ठ्याक्क भन्नुपर्दा अहिले चाहिँ म यो बाटो जानुपर्ने आन्दोलनले गर्दा जानु पाइनँ। आन्दोलन यस्तो भइरहेछ नि, आम्मामा, यो 25-26 दिनै भइसक्यो। आज एक दिन मलाई हिँड्नु त यति गाह्रो भयो यो आन्दोलनले गर्दाखेरि। अब यो पुरै बाटो नै बन्द छ क्या, वान वे भइरहेछ क्या माथिको साइडबाट। अब यो बाटो हिँडिरहनु पर्नेहरू कति छन् कति क्या। अब यतापट्टि शिक्षक आन्दोलन, उतापट्टि डक्टर आन्दोलन, आन्दोलनै आन्दोलन छ। अब आफ्नो स्वार्थको लागि अरूलाई यसरी असर नपुर्याइदिए त हुन्थ्यो। उनीहरूको आफ्नो मागको लागि यो माग जहाँ सुनवाई हुन्छ त्यहीँ गएर आन्दोलन गरे हुन्थ्यो र यसरी रोडमा आएर अरूलाई पनि दुःख दिएर आन्दोलन नगरिदिए चाहिँ एकदमै राम्रो हुन्थ्यो। अनि सरकारले पनि यो आन्दोलनको मागलाई हुन्छ भए हुन्छ गरिदिनु पर्यो, हुँदैन भने हुँदैन गरेर हटाइदिनु पर्यो क्या। आज एक दिन हिँड्दा त मलाई यति अप्ठ्यारो, यति गाह्रो भयो। अब यो दिउँसोको घाममा बस्नु परेको छ, जाममा यति गाह्रो भइरहेछ नि, आमामा कुरै नगरौँ क्या। अब यो रोड कतिखेर खुल्छ र कतिखेर हिँड्ने कुरै थाहा छैन, यति अस्तव्यस्त भइरहेछ यो सडक।